सानो सानो कुरामा पनि सेक्रिफाइस हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको पनि ठुलो तर्फबाट तपाईँहरूको योगदान छ प्रभुको महिमाका लागि। सायद तपाईँहरूको जीवनमा, तपाईँ हाम्रो सबैको जीवनमा म यो गर्छु त्यो गर्छु भन्ने सोच प्रायः सबै मानिसको जिन्दगीमा हुन्छ, तर त्यो कहिलेकाहीँ कहिले पनि पुरा हुँदैन। तर तपाईँले 5 महिना निकै आँटेर प्रभुसँग नढाँटेर तपाईँले आउनुभएको छ र तपाईँको बहादुरीपनलाई प्रभुले सम्मान गर्नुहुन्छ। त्यसले गर्दा म एउटा दुईवटा खण्डबाट तपाईँहरूको बिचमा यो बिहान केही कुरा म भन्न चाहन्छु। रोमी 12 को सधैँ पढिरहेको खण्ड हुन सक्छ। रोमी 12 को 1 र 2बाट म तपाईँहरूलाई केही कुराहरू म बाँड्न चाहन्छु, जुन कुराबाट म प्रायः एकदमै आशिषित हुने गर्दछु। रोमी 12 को 1 र 2 पद हामी पढ्नेछौँ है त। जिउँदो बलिको रूपमा है। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
आमेन।
यो वचनमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। यो प्रेरित पावलले लेखिएको यो पत्र, यो खण्डमा म जहिले पनि दुईवटा कुरा एकदम महत्त्वपूर्ण ढङ्गले म सिक्ने गर्छु, अनि त्यसले तपाईँ हाम्रो सबैको जीवनमा ताजापन ल्याउँदछ। अब पहिलो कुरा चाहिँ उसले के भन्छ भन्दाखेरि चाहिँ हामीहरू निश्चय पनि यो संसारमा शरीरमा छौँ, भौतिक शरीरमै भएको हुनाले हामीलाई भौतिक शरीरकै कारणले गर्दाखेरि चुनौतीहरू धेरै छन् यो संसारमा। हामीहरू आत्मिक जीवन एकदमै जिउन चाहन्छौँ र आत्मिकतामा जिउनकै लागि परमेश्वरले तपाईँले मलाई ख्रीष्ट येशूमा बोलाउनु भएको, चुन्नु भएको, जसलाई बाइबलले आत्मिकी समृद्धि भनेछ। आत्मिक रूपमा समृद्धि कसरी हुँदै जाने, तर त्यसको तरिका पावल यहाँनिर भन्दछ, माथिको कुराहरू जोड्दै, यसकारण भाइ हो, परमेश्वर कृपालाई ध्यानमा राखी परमेश्वरको प्रेम र दयालाई सम्झेर आज तपाईँ हामी सबैजना यहाँ छौँ। यो परमेश्वरको प्रेम, यो परमेश्वरको कृपा हो। तपाईँले 5 महिना समय प्रभुको लागि भनेर छुट्याउनु भयो जिन्दगीमा, यो परमेश्वरको कृपा हो। र तपाईँ हामी कोही पनि काम नभएर, साह्रै फुर्सद भएर, इजी अनि बिजी लाइफ भएर जस्ट 5 मन्थ्स त्यहाँ जाउँ र यसो सिकेर आउँ भनेर मात्रै आउनुभएको होइन। जीवनमा प्रभुको महिमाको निम्ति केही गर्नुपर्छ, मेरो पनि हिस्सा छ, मैले जीवनकालमा केही गरेर जानुपर्छ, मैले प्रभुको निम्ति समय दिनुपर्छ भनेर दुःख सुख सबै कुरालाई थाती राखेर यहाँसम्म तपाईँ आउनुभएको छ। यो कुरा परमेश्वरले जान्नुहुन्छ, उहाँको प्रेम सम्झेर। अनि यहाँनिर पावलले आफ्ना शरीरलाई है, आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहणीय हुने जिउँदो बलिको रूपमा, तपाईँले मेरो शरीर, शरीर भन्ने बित्तिकै शरीरभित्र पर्ने सबै कुराहरू परमेश्वरको महिमाको लागि एउटा आराधनाको एउटा बलिको रूपमा, उपासनाको रूपमा उहाँलाई सुम्पिदिने कुरा गर्दछ। तपाईँले मलाई धेरैपल्ट जीवनमा बाधाहरू ल्याउने, धेरैपल्ट तपाईँले मलाई परीक्षामा पार्न सक्ने, धेरैपल्ट तपाईँले मलाई चुनौतीहरूमा ल्याउन सक्ने खालका शरीरबाट पनि धेरैपल्ट तपाईँ र मैले विभिन्न बाधा विघ्नहरू भोग्नुपर्ने हुन्छ। शरीरभित्र धेरै कुराहरू पर्छन्, अङ्गहरूभित्र, तर यसलाई पनि तपाईँ र मैले परमेश्वरको महिमाको निम्ति जिउँदो बलिको रूपमा, खोट लागेको, चोट लागेको यताउति होइन, जिउँदो बलिको रूपमा तपाईँ र मैले अर्पण गर्नुपर्दछ। कहिले र कहिलेसम्म भन्दा हरेक दिन, हरेक पल, हरेक क्षण तपाईँ र मेरो शरीरका सबै अङ्गहरू परमेश्वरको हातमा सुम्पिदिनुपर्छ। आमेन। सर्टकटमा भन्नुपर्दा परमेश्वरलाई जिम्मा लगाइदिने। मेरो आँखा प्रभुको महिमाको लागि म जिम्मा लगाइदिन्छु, मेरो कान म प्रभुको महिमाको लागि म जिम्मा लगाइदिन्छु, मेरो मुख, मेरो हात खुट्टाहरू, मेरो शरीरमा देखिने नदेखिने सम्पूर्ण अङ्गहरूमा परमेश्वरको महिमाको लागि प्रयोग गर्छु। आमेन।
आमेन।
किनकि मलाई प्रभुले प्रेम गर्नुहुन्छ र प्रभुले मलाई प्रेम गरिकन मलाई यति सुन्दर जीवन दिनुभयो र यति सुन्दर मलाई अङ्गहरू दिनुभयो, यति सुन्दर कुराहरू दिनुभयो, सबै कुराले मेरो जीवनमा काम गरिराखेको छ। यो परमेश्वरको then, उहाँको कृपा हो। त्यस कारणले गर्दाखेरि म यी सबै कुरा उहाँलाई सुम्पिदिन्छु।
हिजो म प्रभुलाई नपाउँदा मैले जे कुरा हेर्ने गर्थेँ, आज त्यो कुरा हेर्ने छैन। यो आँखा पनि शुद्ध भएको छ, म प्रभुलाई सुम्पिदिन्छु। मेरो कानले विभिन्न कुरामा सुन्थेँ, अब यो कान पनि जिउँदो बलिको रूपमा म परमेश्वरको हातमा सुम्पिदिन्छु। मेरो हातले, मेरो खुट्टाले र मेरो मनले, मेरो तनले, सबै कुराले म परमेश्वरको महिमा गर्छु भनेर तपाईँ र मैले उहाँको हातमा, उहाँको चरणमा राखिदिन एकदमै जरुरी छ। आमेन।
आमेन।
यो पर्यो शरीरलाई पनि जिउँदो बलिको रूपमा परमेश्वरको हातमा सुम्पिदिने। किनभने बाइबलले भन्छ पुरानो र नयाँको डिएनए मिल्दैन। पुरानो जीवन चाहिँ सुसुरी किरा जस्तै हो, क्याटरपिलर, जसको डिएनए रगत केही पनि मिल्दैन। तर हामी ख्रीष्ट येशूमा भइसकेपछि हामीहरू सबैजना नयाँ सृष्टि भएका छौँ। नयाँ सृष्टि हेज नयाँ दृष्टि। आमेन। नयाँ सृष्टिको चाहिँ नयाँ दृष्टि हुन्छ। मैले अघि पनि भने, आँखा फेरिएको छ, कान फेरिएको छ, सबै कुरा फेरिएको छ। जिन्दगीमा सधैँ प्रभुलाई हेरेको छ। आमेन।
आमेन।
सबै किन फेरेको भन्दाखेरि तपाईँ नितान्त नयाँ हो। तपाईँहरूमध्ये कोही नाम बलबहादुर छ भने नयाँ बलबहादुर। मेरो नाम, ए मैले अघि तपाईँले मेरो नाम भन्ने बिर्सेँ, डेभिड कुमार मोक्तान है। पुरानो डेभिड कुमार मोक्तान अब सकियो, डेफिनेटली फिनिस, अलिअलि पनि शेष बाँकी छैन, सिद्धियो। म ख्रीष्ट येशूमा नयाँ डेभिड कुमार मोक्तान, मेरो विचार नयाँ, मेरो आँखा नयाँ, मेरो मन पनि नयाँ, सबै कुरा नयाँ भनेपछि सबै प्रभुको महिमा हुने काम मात्रै गर्दै जाने नयाँ सृष्टिको जीवनशैली मैले ख्रीष्ट येशूमा प्राप्त गरेको छु भन्ने कुरा बिहान बेलुकी कहिले पनि भुल्नु हुँदैन। आमेन।
आमेन।
भुल्ने बित्तिकै शैतानले पाप गर्न लगाउँछ। परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा जीवन छँदै तपाईँ र मैले आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्न एकदमै जरुरी छ। दोस्रो कुरा चाहिँ तपाईँ र मेरो दिमाग मनलाई नवीनीकरण गर्ने, नवीकरण, चेन्ज your mind. विश्वासी भएर पनि तपाईँ र म कहिलेकाहीँ पुरानो माइन्ड सेटमा चलिराखेको हुन्छ। बाइबलले भन्छ त्यो त पापपूर्ण हो। अब तपाईँले मेरो माइन्ड सेट चाहिँ ख्रीष्ट येशूको माइन्ड सेट हो। ख्रीष्ट येशूको मन तपाईँ र ममा हुन एकदम जरुरी छ। नवीकरण अनि आत्मिक वृद्धि चाहिँ एक दिनको कुरो होइन। Spiritual growth is life long process भन्छ नि। आत्मिक वृद्धि चाहिँ आजीवन र जीवनभरि हुने प्रक्रिया हो। त्यस कारणले म आज रात रात नै आत्मिक बन्छु, त्यसपछि मलाई पुग्यो भन्ने कुरो हुँदैन। बिली ग्राहम प्रभुमा सुत्नुभन्दा अगाडिसम्म उसको आत्मिक वृद्धि बढ्दै थियो। नेपालको सवालमा ज्ञानेश्वर चर्चको पास्टर रबर्ट कार्थक हुनुहुन्छ, उहाँ पास्टर नेपालको एकदम वरिष्ठ, एकदमै अग्रज पनि हुनुहुन्छ। उहाँको आत्मिक वृद्धि अहिले पनि जारी छ। आमेन।
आमेन।
तपाईँले मेरो जिन्दगीमा आत्मिक वृद्धि चाहिँ कहिले पनि रोकिँदैन, रोकिँदैन, ठोकिँदैन। रोकिन्छ, ठोकिन्छ जब प्रभुमा एक दिन त्यो व्यक्ति सुत्छ। त्यस कारणले तपाईँ र मेरो मनलाई नवीकरण गर्ने, भित्रबाट परिवर्तन गर्ने कुरा चाहिँ हरेक दिन लागू हुन्छ। आमेन।
आमेन।
हरेक दिन लागू हुन्छ। हरेक दिन उठिसकेपछि आजको विचार के हो? आजको विचार के हो? आजको विचार ख्रीष्टको विचार हो, ख्रीष्टको प्रेम, ख्रीष्टको भय, ख्रीष्ट सँगसँगै हिँड्ने जीवन आजको प्रभुको विचार हो। ब्रेकिङ न्युज बिहानै के आउँछ, येशूसँगै हिँड्दै जाने, येशूको वचन मनमा राख्ने, येशूलाई, प्रभुलाई, परमेश्वरलाई आत्मादेखि धन्यवाद दिँदै जाने, उहाँको असल कुराहरू याद गर्ने, उहाँको निम्ति यो जीवनलाई प्रयोग गर्ने। बिहानदेखि नै त्यो सोच विचार तपाईँलाई ममा आउन एकदमै जरुरी छ। नवीकरण भन्ने कुरा चाहिँ भित्रीबाट हुन्छ, बाहिरबाट होइन। भित्रबाट, तपाईँ भित्रबाट जे कुरा सुन्दर कुरा प्रकट हुन्छ त्यो कुरा बाहिर निस्कन्छ। मेरो मनमा असल कुरा छ भने त्यो कुरा बाहिर पनि कार्यान्वयन हुन्छ। त्यस कारणले हरेक दिन हरेक पल तपाईँ र मैले मनलाई नवीकरण गर्न जरुरी छ। मनको पनि एडिक्सन हुन्छ, तपाईँलाई थाहा छ कि छैन? What are you thinking since the morning? तपाईँ बिहानभर के सोच्दै हुनुहुन्छ? That depends on you, होइन? दिउँसो त्यसले काम गर्न सक्छ, कारण पनि हुन्छ त। यदि तपाईँको हृदयमा 3 दिनदेखि अन्धकार छ भने अब त्यसले कार्यान्वयन गर्छ कि त्यसले हत्या गर्छ कि त्यसले ऱ्याप गर्छ कि त्यसले के न के गर्छ। Because something was wrong since a few days.
केही दिन अगाडिदेखि केही न केही गल्ती कुराहरू थियो। त्यस कारणले हरेक दिन तपाईँलाई के कुराले उत्प्रेरित गराउँछ? What really motivates you every day? तपाईँको जीवन, मेरो जीवन त्यसरी चल्छ। के कुराले तपाईँको जिन्दगीलाई हरेक दिन उक्साउँछ त? के राम्रो कुराले उक्साउँछ? बाइबलले भन्छ नवीकरण गर। मेरो मनमा बिहानैदेखि नराम्रो कुरा आइरह्यो भनेदेखि अब त्यो कुराले मेरो जीवनमा त्यसको काम लागू गर्न खोज्छ। त्यो नेगेटिभ हुनसक्छ, तर थाहा पाउनुपर्छ यस or no. On the spot तपाईँले येशूको नाममा त्यो कुरालाई इन्कार गर्न सक्नुपर्छ। आमेन।
आमेन।
मेरो मनमा आइराखेको यति बेला यो च्यानल यो ठिक होइन, येशूको नाममा म रद्द गर्दछु, किनकि यो घिनलाग्दो कुरा कि डरलाग्दो कुरा हो, यो चाहिँ पाप गराउने कुरा हो, यो येशूको विरुद्धमा, परमेश्वरको विरुद्धमा, बाइबल विरुद्धमा छ। त्यस कारणले म येशूको नाममा तँलाई म रद्द गर्छु भनेर तपाईँ र म त्यहाँबाट जुरुक्क उठेर प्रभुको महिमा गर्न थाल्नुपर्छ। आमेन। बाइबलले भन्छ फ्ली अवे, टाढा भागिहाल्ने, निस्किहाल्ने त्यो जोनबाट।
आमेन।
सायद तपाईँलाई बिहानैदेखि कसैप्रति तपाईँको रिस उठिरहेको हुनसक्छ, त्यो राम्रो सङ्केत होइन। सायद तपाईँको मनभित्र नराम्रो कुरा, प्राइभेट गोप्य कुरो, तर एकदम छाडा बिहानैदेखि आइरहेको हुनसक्छ। तपाईँलाई थाहा पाउनुपर्छ मेरो मन आज नयाँ हुनुपर्छ, नयाँ मनभित्र यो पर्दैन। त्यस कारण यो पुरानो कुरा हो, कसले ल्याउन खोज्दैछ यो कुरामा येशूको नाममा रद्द गर्दछु। होइन भने त्यो कुरा तपाईँ बेलामा निकाल्नु भएन भने त्यो ब्लास्टिङ हुन्छ, त्यो शैतानले राख्ने बम जस्तै हो। खान मिल्ने बम भए त टिपेर खाँदा हुन्छ, तर खान नमिल्ने खालको। तर एकछिनपछि पड्किन्छ, तपाईँको विश्वासको कदम त्यहीँनिर अड्किन्छ, किनभने त्यो कुराले लागू गर्न खोज्छ। तपाईँले जे कुरा हेर्नुहुन्छ, तपाईँले अघि सुन्नुभयो भने आँखाले तपाईँ जे कुरा हेर्नुहुन्छ त्यो बिस्तारै बिस्तारै तपाईँभित्र आउँछ। तपाईँले अन the spot नै भन्नुपर्छ, in the name of Jesus get out भन्न सक्नुपर्छ। त्यो तपाईँको अधिकार हो। बाइबलले दिएको तपाईँको अधिकार, तपाईँले दिनुभएको शक्तिलाई प्रयोग गर्नु नै हरेक विश्वासीको बहादुरीपन हो, कर्तव्य हो। तपाईँसँग अधिकार छ। पास्टर बोलाउनुपर्छ यो अधिकार, के अरे यो हकार्न त, दुष्ट मसँग निकाल्न त पास्टर बोलाउनुपर्छ, अगुवा बोलाउनुपर्छ भनेर मात्रै पर्खेको कहिले बोलाउनुपर्छ, तर हरेकसँग अधिकार छ। तपाईँ भर्खरै मात्र खैनी छोड्नु भएको छ भने तल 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 लागिरहन्छ क्या, लागिरहन्छ। अब तपाईँले भन्न सक्नु पर्यो यो चाहिँ मेरो लागि बाधा हो, येशूको नाउँमा यो कुरो म रद्द गर्न चाहन्छु भने तपाईँले तुरन्त रद्द गर्नुपर्छ। किनभने तपाईँले मलाई संसारको ढाँचामा नचलाउनु पर्छ। संसारको ढाँचामा, संसारको लाइफ स्टाइल हामीसँग मिल्दैन। संसार भनेको चाहिँ पुरानो जीवन हो, येशूलाई पाउनुभन्दा अघिको जीवन, त्यसपछि झुसुल किराको जस्तै जिन्दगी, सबै कुरा चल्ने, सबै कुरा मिल्ने, सम्झौता गर्ने, जीवनको आशा विहीन हुने अवस्था हो त्यो संसारको ढाँचा। आज हामीसँग धेरै कुरो मिल्छ, त्यसकारण धेरै मान्छेहरूले हामीले प्रश्न गर्छ। प्रश्न गर्नु राम्रो कुरा हो, तपाईँ किन हामीसँग मिल्दैन? त्यहाँ कारण छ। तपाईँ हाम्रोमा किन आउनुहुन्न? त्यहाँ कारण छ। तपाईँ हाम्रो भोजमा किन आउनु भएन? त्यहाँ कारण छ। तपाईँ हाम्रो बिहेमा किन आउनु भएन? त्यहाँ कारण छ। तपाईँ हाम्रो पूजापाठमा किन आउनु भएन? त्यहाँ कारण छ। सबै कारणले येशूलाई हाइलाइट गर्छ। आमेन।
आमेन।
किनकि तपाईँको सत्यनारायण पूजामा हाम्रो प्रभु येशू ख्रीष्टको नामको महिमा हुँदैन, त्यस कारण म आउँदिनँ, मैले छोडिसकेँ। तपाईँ हाम्रो घेवामा किन आउनु भएन भनेर कोही कोही तामाङ दाजुभाइले भन्नुहुन्छ क्या, तपाईँको घेवा होइन, म प्रभु गर्छु सेवा भने जस्तै। अब घेवामा जानु मिल्दैन, जाँदा त केही पनि हुँदैन, तर जाँदा परीक्षा आउँछ, जाँदा तपाईँलाई अनेकौँ चुनौतीहरू बाधा आउन सक्छ। कोही त रक्सी खाइसकेपछि त ए तपाईँ हाम्रो घेवामा नमिल्ने मान्छे चिने त होइन भने फाकु हाल्छ, ए ल भोट गर्नुहोस् भन्न सक्छ। त्यहाँ जाने किन? जानु नै गल्ती हुन्छ, किनभने त्यहाँ सम्झौता पर्ने भयो। यी धेरै कुरा हामीले छोडिसक्यौँ। साह्रै गफाडीहरू छ भने अब गफाडीको बिचमा हामी बस्नु मिल्दैन, किनभने ख्रिस्टको गवाही बिग्रिन्छ। हामी रमाइलो सबैलाई मनपर्छ, गफ गर्नुपर्छ, तर संसारका मान्छेहरूको गफ अत्यन्तै छाडा, परमेश्वरदेखि टाढा अनि एकदमै घिनलाग्दो कुराहरू हुन्छ। अब त्यसमा हामी बसिरह्यो भने के हो, हामी पनि बिटिलियो ख्याल ख्यालमै हेर्दै हेर्दै, किनभने त्यहाँको संस्कार त्यस्तै हुन्छ। हामी सबै कुराबाट अलग हुँदा हुँदै एकदमै बढ्दै जानुपर्ने छ।
किनभने हामी आत्मिक वृद्धिमा छौँ, हामी स्पिरिचुअल ग्रोथमा छौँ। आत्मिक परिपक्वता भन्ने कुरा रातारात एकै दिनमा हुने, एकचोटि भइसकेपछि कहिले हुन नपर्ने होइन। हरेक दिन हो। येशूलाई विश्वास गर्ने दिनदेखि लिएर शरीरमा प्रभुमा सुतेर मर्ने दिनसम्म तपाईँ मेरो आत्मिक वृद्धि जारी रहन्छ। आमेन। आत्मिक वृद्धि जारी रहन्छ। कोही पनि 90को दशक 80को दशक कट्ने यसो भन्नु न, मेरो आत्मिक वृद्धि त वृद्धि भएर पनि सकिसक्यो, अब बाँकी तिमीहरूको म प्रार्थना गर्दिनँ, बाइबल पढ्दिनँ, कोरस पनि गाउँदिनँ, चर्च पनि जाँदिनँ भन्नु मिल्दैन र भन्दैन पनि। त्यसो हो भने हाम्रो रबर्ट काफ्ता पास्टर बुवाले आजभन्दा 10 वर्ष अगाडि छोडिनुहुन्छ चर्च, मेरो आत्मिक वृद्धि सबै भइसक्यो, मेरो समय पनि गइसक्यो, अब म चुप लाएर बस्ने रिटायर लाइफ हो भनेर उहाँ चुप लाएर चर्चै नगएर एकदमै प्रार्थना गरेर पनि उहाँ बस्नुहुन्थ्यो। तर हामीले भन्दा बढी प्रार्थना गर्नुहुन्छ उहाँले, हामीले भन्दा बढी प्रभुलाई प्रभुको नाम लिनुहुन्छ, हामीले भन्दा बढी कि बच्चा निस्वार्थ हुन्छ कि साह्रै बुढा मान्छे निस्वार्थ हुन्छ भनेको हो रहेछ। बच्चाहरूको केही पनि थाहा हुँदैन, अन्जान हुन्छ, हे प्रभु प्रभु भन्छ रुन्छ, आवाजहरू निस्वार्थ हुन्छ। वृद्ध भइसकेपछि मान्छेले साह्रै ईश्वर ईश्वर सम्झिन्छ क्या, अनि बिचमा अलिकति बढी खेल्छ, एडभर्टाइज बढी आउँछ। अनि अहिले हामीले भन्दा बढी प्रभुको प्रशंसा गर्नुहुन्छ। मलाई विश्वास छ, मलाई थाहा पनि छ, हाम्रो रबर्ट क्राफ्ट पास्टरको जीवन, उहाँको सोच विचार लाइफस्टाइल हेर्दाखेरि चाहिँ हामीभन्दा एक कदम अझै माथि प्रभुसँग एकदम नजिक हुनुहुन्छ उहाँ। मान्छे बुढो भए पनि किन उहाँको आत्मामा खालि प्रभु हो प्रभु, उहाँको स्वर यस्तो, हो प्रभु तपाईँलाई धन्यवाद, हामीहरूको बिचमा तपाईँ सधैँ महिमित हुनुहुन्छ भन्नुहुन्छ। उहाँ गाइराख्नुहुन्छ, प्रभुले धन्यवाद दिनुहुन्छ। अरू यताउता राजनीतिक गफ, नेपाल सरकार, केपी ओली यता केही बोल्नु न उहाँलाई त्यस्तोहरू केही मतलब छैन। त्यस कारणले गर्दाखेरि आत्मिक वृद्धिमा हामीहरूको सहभागिता संलग्नता भएको हुनाले दुईवटा कुरा तपाईँले मैले यो खण्डअनुसार गर्नु जरुरी छ। एउटा चाहिँ तपाईँले मेरो शरीरलाई एकदमै प्रभुको हातमा सुम्पिदिने, जिम्मा दिने। मेरो आँखाले आज के हेर्दैछ प्लिज, यो आँखा चाहिँ प्रभु तपाईँको है, आँखा चाहिँ जे पनि देखिहाल्छ, तर आँखाबाट देखेर जीवनमा पाप गर्ने मेरो इच्छा छैन। आँखा छ, प्रभुलाई धन्यवाद दिनैपर्छ। म प्रभुलाई धन्यवाद दिन्छु। आज धेरै मान्छेहरू आँखा नदेखेर एकदमै गनगन गरिरहेको हुन्छ। हामी त आँखा छ, प्राइज the Lord, प्रभुलाई धन्यवाद होस्, मेरो आँखा देखिरहेको छ, मलाई एकदम खुसी लागिरहेको छ। तर हेर्दै जाँदा के के देख्छ, के के देख्छ। अब जे देखे तापनि यो आँखा नयाँ सृष्टिको हो, नयाँ सृष्टिको नयाँ दृष्टि भएको हुनाले समस्या हुँदैन। सायद तपाईँको अगाडि चिनेको साथीहरूले 1500 पर्ने भोड्का रक्सी र एकदम टाइगरको मासु खाइरहेको देख्दाखेरि तपाईँलाई सायद परीक्षा हुनसक्छ कि कोही कोही त भर्खरै छोडे पनि हुनसक्छ, कोही त 9 तारिक छोडेको हुनसक्छ, 12 तारिक त्यस्तो बियर बर्थडे दिउँसो उपवास लाउँ कि जस्तो लाग्छ होइन, कोही त पोहोर मात्रै छोडे हुन्छ। म आजभन्दा 20 वर्ष अघि डेन्जर रक्सी खाने मान्छे, 3 महिनासम्म त त्यस्तै झल्झल आइरहेको थियो, झलझले आँखा भने जस्तो एकदम आइरहेको थियो कि, किनभने बच्चैदेखि खाएको, बच्चैदेखि जहाँ रक्सी खाएको हुनाले त्यो देखेँ कि ओहो जस्तो लाग्थ्यो। 3 महिना 6 महिना हुँदै भएपछि बल्ल छ्याङ आउँदै गयो, पछिदेखि त त्यो मतलबै छैन। त्यो एउटा विषय भयो, धेरै विषयहरू छन्, एडिक्सन्सहरू धेरै विषयहरू छन्। कोही एकदम जिन्दगी नै तासजुवा खेल्ने हुन्छ होइन, चोकमा साथीहरू खेलेको देख्यो भने यसो मान्छेहरू जाउँ कि जस्तो लाग्छ कि टाइम पास गरौँ कि हो जस्तो लाग्छ। धेरै घरबाट डुबेर पनि खेल्नु हुन त अलिअलि खेल्दा के हुन्छ जस्तो लाग्छ, कहिलेकाहीँ एक हात खेलौँ कि जस्तो पनि लाग्छ, कतिले खेलिरहेको छ। त्यही भएर मान्छेहरू विभिन्न प्रकारले गिर्छन्, विभिन्न प्रकारले पुरानो दोबाटोतिर छिर्छन्। त्यो आत्मिक वृद्धिले त्यसलाई राम्रो भन्दैन, त्यो फेरि पहिरोमा पुर्दै गएको, फेरि भाँच्दै गएको। सिमसिम पानीमा मान्छेहरू धेरै बेइमान गर्छन् जिन्दगानी भने जस्तै सिमसिम पानी चाहिँ परीक्षा हो कि, ठुलो पानी देख्दैन तर एकछिनपछि स्वतै बगाउँछ। त्यस कारण सिमसिम पानी पऱ्यो भने मान्छे बाहिर छाता ओढेर बसिरहनुपर्छ, के ठेगाने भरे अहिले बगाउन सक्छ नि, फेरि यसो बाहिर निस्केर बस्नु भने मान्छे ज्यान जान सक्छ। हाम्रो गाउँ यता कुलेखानी सिस्ने एरियामा अस्ति एक हप्ता अगाडि हेर्दै हेर्दै चर्च पनि बाङ्गो बनाइदियो, पास्टर घर पनि पुर्यो, चारवटा खसी नै पुर्यो, सबै पुर्यो। उहाँहरू छाताबाट हेरेको हेरेको प्रत्यक्ष दर्शी। अब के गर्यो? छोपेर छोप्न सक्ने, रोकेर रोक्न सक्ने। पानी साह्रै ठुलो होइन, तर 12-16 घन्टा अनवरत पानी परिरहेको थियो। त्यसको असरले गर्दा जमिन गल्यो, भिर पहिरो पुरै गलेर कहिल्यै नजाने बाजेको पालादेखि भिर पहिरो नजाने ठाउँ अस्ति गयो। परीक्षा पनि त्यस्तै। आज हेर्नुहुन्छ तपाईँ, भोलि हेर्नुहुन्छ, एकै दिनमा मान्छे पोर्नोग्राफी एडिक्सन हुँदैन। तपाईँलाई थाहा छ छैन? एकै दिनमा मान्छेहरू घिनलाग्दो कुरामा फस्दैन। It takes time. हरेक दिन तपाईँको अलिअलि संलग्न हुन्छ। यसो हुँदै तपाईँ भाँसिँदै जाने हो। एडिक्सन एकै दिनमा हुँदैन, दुर्व्यसन पनि एकै दिनमा बन्दैन। पहिलो दिन त उसको लागि जस्ट परिचय मात्रै हो। ड्रङ्कर पनि एकै दिनमा बन्दैन, जडिया पनि एकै दिनमा बन्दैन, धेरै लामो समय लाग्छ। त्यसले गर्दाखेरि तपाईँ र मेरो तन र मनलाई परमेश्वरको हातमा सुम्पिदिनु र उहाँलाई जिम्मा लगाइदिनु तपाईँ र मेरो सबैभन्दा बुद्धिमानी हो। तर तपाईँ र मेरो शरीरलाई पहिलो तपाईँ र मैले परमेश्वरको हातमा जिम्मा लाउन सकेन भनेदेखि जिन्दगी अधुरो हुन्छ, सेवकाई पनि मधुरो हुन्छ, अगाडि बढ्न सक्दैन, धेरै गाह्रो हुन्छ। त्यस कारणले तपाईँले शरीरका अङ्गहरू, तपाईँको शरीरभित्र पर्ने सबै कुराहरू प्रभुको हातमा सुम्पिदिनुपर्छ। त्यसलाई भन्छ फिजिकल प्रोस्पेरिटी। परमेश्वरले तपाईँको सुस्वास्थ्य र तपाईँको शरीरलाई पनि उहाँले सम्मान गर्नुहुन्छ, फिजिकल प्रोस्पेरिटी। त्यसपछि आउँछ तपाईँको भौतिक कुराको फाइनेन्सियल प्रोस्पेरिटी, तपाईँको स्पिरिचुअल प्रोस्पेरिटी भनेको तपाईँको आत्मिक वृद्धि हो। त्यसपछि तपाईँको प्राणको प्रोस्पेरिटी, शैतानले प्राण लिन खोज्छ पाप गर्न लगाएर, तर त्यो प्राण बचाउने काम परमेश्वरले गर्नुहुन्छ। त्यसलाई भन्छ प्रोस्पेरिटी अफ सोल, प्राणको सम्पन्नता र समृद्धि, आत्माको समृद्धि, प्राणको समृद्धि, जीवनको समृद्धि परमेश्वरको दीर्घकालीन इच्छा हो, उहाँको इच्छा हो, मानिसको मात्र इच्छा होइन। समृद्ध हुन हामी चाहन्छौँ। त्यसको लागि तपाईँ र मैले शरीरलाई, मनलाई उहाँको हातमा सुम्पिदिनु एकदम आवश्यक छ। दोस्रो कुरा चाहिँ हामीहरू त्यसको लागि हामी कसको साथमा हुनुपर्छ भन्दाखेरि चाहिँ यूहन्ना 15 अनुसार हामीहरू येशूको साथमा हुनुपर्छ। हामी येशूको साथमा हुनुपर्छ। सम्बन्ध बिनाको इसाई इलिगल हो, अनि इलिगल इसाईहरूले प्रभुले चिन्नुहुन्न। यो चाहिँ गम्भीर विषय हो, किनभने इलिगल गैरकानुनी क्रिस्चियनहरूसँग येशू ख्रीष्ट हुनुहुन्न, उहाँ जवाबदेही छैन। कहिलेकाहीँ विज्ञप्ति जारी हुन्छ नि बजारमा, केही समय अगाडि उहाँ हाम्रो चाहिँ कम्पनीमा भए तापनि निज अहिले हाम्रोबाट निस्किसकेको अवस्था र त्यस कारणले गर्दा उहाँको सोको जिम्मेवारी छैन भनेर विज्ञप्ति आउँछ नि। क्रिस्चियनै भए पनि यसुले म चिन्दिनँ भन्नु कारण यो अलिक दुःख लाग्दो कुरा हो। अनि यो बुझ्दै जाँदा बाइबलले के भन्छ भने येशूसँग सम्बन्ध रहन्छ, क्रिस्चियन त रहेछ, एक जमानामा विश्वास त गरेको रहेछ, तर येशूसँग आबद्ध रहन्छ। अनि त्यस कारण येशूले भन्नुभयो, ममा रहो, मेरो वचन तिमीमा रह्यो भने जे इच्छा लाग्छ माग। यहाँ त डिस्कनेक्सन र कनेक्सनको विषयमा छ। अनि हाँगा ममा रहेन भने त्यसले केही पनि गर्न सक्दैन, विश्वासी ममा रहेन भने त्यो क्रिस्चियनले केही पनि गर्न सक्दैन भन्नुभएको रहेछ। त्यस कारणले व्यक्तिगत सम्बन्ध येशूसँग विकास गर्न जरुरी छ आजको युगमा। व्यक्तिगत सम्बन्ध, जब तपाईँ व्यक्तिगत सम्बन्ध येशूसँग गर्नुहुन्छ, तपाईँले आफ्नो मनलाई, तनलाई, जीवनलाई सम्हाल्नुहुन्छ, सम्मान गर्नुहुन्छ, तपाईँलाई दुरुपयोग गर्नुहुन्न। कारण तपाईँले येशूलाई धेरै प्रेम गर्नुहुन्छ, तपाईँले येशूलाई धेरै माया गर्नुहुन्छ, जसको कारणले तपाईँले आफ्नो सबै कुराहरूलाई सदुपयोग गर्नुहुन्छ। आमेन।
आमेन।
किन तपाईँ येशूलाई प्रेम गर्नुहुन्छ? येशूलाई माया गर्ने व्यक्तिहरूले येशूलाई मन नपर्ने काम गर्नुहुन्न। येशूले त्यही भएर भन्नुभयो, मदेखि अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। त्यहाँ दुईटा शब्द प्रयोग गर्छ, एउटा छाँट्ने, एउटा छिवाल्ने। येशूसँग सम्बन्धमा रहेकोहरूलाई छिवाल्नुहुन्छ। छिवाल्नुको अर्थ ताडना हुन्छ, अनुशासनको प्रक्रिया हुन्छ, जिन्दगी कहिलेकाहीँ गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ कहिलेकाहीँ। तर त्यसबाट नै प्रभुले आत्मिक रूपमा प्रमोसन गराउन चाहनु। त्यस्तै एकै दिनमा इन्सपेक्टर बन्दैन। रेडिमेड इन्सपेक्टर म त कहीँ देख्दिनँ। There is no readymade inspector.
हो, क्याडेटमा भिडेको भए पनि त्यसलाई निकै मूल्य चुकाउनुपर्छ। 18 महिना त सिपाही हो त्यो, 6 महिना त त्यो सिपाही नै हो त्यो, त्यसको भ्यालु पनि हुँदैन, बरु आलुको हुन्छ उसको भ्यालु हुँदैन, किनभने ऊ त्यहाँ घोट्नै पर्छ। रातारात कोही पनि इन्सपेक्टर पनि बन्दैन। हामी आत्मिक रूपमा बलियो हुन चाहन्छौँ, येशूमा बलियो हुन चाहन्छौँ भनेदेखि चाहिँ उहाँले छिमल्नुहुन्छ। छिमल्नु एकदम दुख्ने कुरा हो। अङ्ग्रेजीमा प्रुनिङ भन्छ नि। प्रुनिङ चाहिँ येशूले तपाईँले मेरो जिन्दगीको नयाँ ट्युनिङ गरेको हो। तपाईँ बेस्ट असल व्यक्ति उहाँले बनाउँदै हुनुहुन्छ। दुःख कष्टबाट पनि भनेछ नि होइन, God uses the brokens. The brokens become tokens. Why? ब्रोकन्सहरू चाहिँ टुडेका भाँचेका मान्छे नै परमेश्वरको राज्यमा शक्तिशाली गवाही साक्षीहरू बनेर आज संसार हल्लाइरहेका छन्। तिनीहरू सबै ब्रोकन्सहरू, एक जमानामा लागु औषध ड्रग्स एडिक्ट्सहरू, परिवारविहीन भएकाहरू, जिन्दगीमा चोटै चोट भोगेकाहरूलाई प्रभुले निर्माण गर्नुभयो। टोकन्स भनेको के हो? उपहार हो। त्यो व्यक्तिहरू आज सुन्दर एउटा बहुमूल्य उपहार बन्न पुगे। They became a tokens for God's glory. परमेश्वरको महिमाको लागि। सायद आज तपाईँहरू कतिजना मान्छे म चाहिँ गतिलो होइन, म चाहिँ ठिक छैन, म जस्तोले चाहिँ म केही गर्न सक्दैन भन्ने सोचमा छ भने त्यो तपाईँले मेरो गलत सोचाइ हो। प्रभुले तपाईँलाई चलाउन चाहनुहुन्छ। एकजना भाइले भन्दै थियो, अरूको त पाप क्षमा हुन्छ ल, मेरो चाहिँ कहिले हुँदैन होला अङ्कल भन्दै थियो। किन भन्दा त अब ड्रग्स पनि बेसरी खाएँ, नचाहिने काम पनि धेरै गरेँ, आमा र बाउसँग धेरै झगडा भयो, त्यस कारणले म चाहिँ लाग्छ म चाहिँ विश्वासी त हो तर सेवाकै केही गर्न सक्दिनँ, मलाई त्यो एकदमै म एकदम नराम्रो पापी हो भन्दै थियो। परमेश्वरले क्षमा दिन सक्ने पाप कुनै पनि छैन। मिनिङ अफ ग्रेस भनेको त्यही नै हो। किनकि हामीहरू बाइबलले भन्छ अनुग्रहको अधीनमा छौँ। आमेन।
आमेन।
अनुग्रहसँग भेट भएपछि हाम्रो विवाह हुन्छ। अनुग्रहसँग, येशूसँग भेट हुन्छ। येशूले दण्ड दिनु भएन। फरिसीहरूले व्यभिचारी स्त्रीलाई व्यवस्थाको पुस्तकमा लेखेको छ, यसलाई ढुङ्गाले हान्नुपर्छ। आज हामी यसलाई तपाईँलाई सोधेर ढुङ्गाले हान्नका लागि जम्का भेट भएका छौँ आज, तर हामी ढुङ्गा हान्दैनौँ, पहिले तपाईँलाई प्रश्न गर्छ भनेर फरिसीहरूले यसलाई सोधे, यसलाई के गर्ने, यसलाई के गर्ने? यसुले जवाब दिनुभयो, तिमीहरूमध्ये कहिले पनि पाप नगरेको, यदि पाप नगरेको कोही व्यक्ति त्यसले ढुङ्गा हान्छ भन्नुभयो। त्यसो भए कसरी ढुङ्गा हान्ने त्यो व्यभिचारी स्त्रीलाई? त्यो व्यभिचारी स्त्रीले के प्रतिनिधित्व गर्छ भने ब्रोकन हार्ट, भाँचेकोहरू, जिन्दगी बर्बाद भएकोहरूको उसले प्रतिनिधित्व गर्छ। पछि यसुले तिमीलाई कसैले पनि दण्ड दिएन, दिएन, जाऊ म पनि तिमी दण्ड दिन्न र फेरि पाप नगर। यसुले उनलाई आम माफी क्षमा दिनुभयो। आमेन।
आमेन।
त्यो मर्नु पर्ने हो, त्यसको त्यो दिन त खास मर्नको लागि आएको, किनभने आफूले पाप गरी गल्ती गरेपछि गिल्टी फिलिङ भएपछि मान्छे मर्न तयार हुन्छ नि त। त्यो व्यभिचारी स्त्री मर्नको लागि आएको रहेछ। आज मलाई ढुङ्गाले हान्न मार्दैछन्, त्यस कारणले गर्दा 12 बजेर 45 मिनट जाँदाखेरि पक्कै यिनीहरूले मलाई ढुङ्गा हान्छ, ठिकै छ आज मेरो अन्तिम भनेर आएको त्यो व्यभिचारी स्त्री त। तर येशूसँग भेट भयो, मृत्यु कट्यो। आमेन।
आमेन।
जीवनसँग मिलन भयो। आज हरेक व्यक्ति तपाईँ जस्तोसुकै पापबाट, जस्तोसुकै गल्ती, ब्रोकनबाट, ड्रग्स एडिक्ट्स, व्यभिचार, जुनसुकै पृष्ठभूमिबाट आएको भए तापनि साँचो रूपमा जब तपाईँ येशूको नजिक आउनुहुन्छ, पश्चाताप गर्नुहुन्छ, तपाईँ येशूसँग तपाईँको विवाह हुन्छ, तपाईँको पाप सबै क्षमा हुन्छ। यो चाहिँ भएन कि यो रातमा गरेको पाप चाहिँ, फलाना सालमा गरेको, झुकेर गरेको पाप चाहिँ क्षमा भएन कि शङ्का गर्नु पर्दैन। त्यो शङ्काले तपाईँलाई फेरि सिक बनाउँछ। जब तपाईँलाई शङ्का आउँछ, जब तपाईँमा निराश आउँछ, जब तपाईँमा पुरानो कुराहरू सम्झिन्छ, तपाईँको आत्मिक वृद्धि रोक्ने सम्भावना हुन्छ। किनभने तपाईँ कोरस गाउनुहुन्न, किनभने तपाईँ प्रभुलाई धन्यवाद दिनुहुन्न, किनभने तपाईँ बाइबल पढ्ने तपाईँको मन आउँदैन, किनभने पुरानो कुरा सम्झिरहन्छ मनभित्र। जुन कुरा अरूलाई थाहा छैन, आफूलाई थाहा छ। यति सालमा जात्रामा मैले मान्छे कुटेको थिएँ, त्यो मान्छे बिचरा मऱ्यो होला, त्यसको आत्माले सराप्यो होला नि, तर आज म क्रिस्चियन त भएको छु, त्यो पाप चाहिँ क्षमा भएको छैन होला भनेर चुप गरेर बसिरहेको हुन्छ कोही त। एकजना दाइ त्यसो भन्दै थियो, जात्रामा गएको अरे खुकुरी हानेर एकजना मान्छे मऱ्यो रे, जेल्सले केही पनि पर्ने उहाँ होइन, विश्वास गरेर 15 वर्षपछि यो कुरो याद आयो उहाँलाई, शैतानले सम्झाइदियो कि। बाइबलले भन्छ रोमी 8:1 ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
That is finish, सिद्धियो। अब प्रभुले जिम्मा लिनुहोस्, त्यो थाहा छैन, त्यो सिद्धियो, क्षमा भइसक्यो। त्यो कुरोमा अड्किनु पर्ने जरुरी छैन। हरेक मान्छेको प्राइभेट जोन हुन्छ, हरेक मान्छेको प्राइभेट जोन हुन्छ। त्यो जोनभित्र तपाईँले के के गर्नु भएको छ त्यसको हिसाब किताब सबै प्रभुलाई थाहा छ। तर तपाईँको विश्वास के हुनु पर्यो भन्दाखेरि तपाईँको मन र तन नवीकरण भएको छ, तपाईँको सबै पाप क्षमा भएको छ भन्ने कुरोमा तपाईँ कन्फिडेन्ट हुन जरुरी छ। आमेन।
आमेन।
म पनि आजभन्दा 20-21 वर्ष अगाडि खुङ्खार जडे थिएँ। जहाँ रक्सी खाने मान्छेले गतिले काम गर्छ र नराम्रै काम गर्छ नि। त्यो कुरो कहिलेकाहीँ मलाई पनि सम्झाउँछ शैतानले, ए तँ त खतरा जडे हो नि, जडे मात्रै हो र जहाँ खाएर तैँले कति काम बिगार्छ थाहा छ पनि भन्छ। आज प्रभुमा आएर कस्तो कस्तो कुरा गर्ने थिएँ नि, तिमी त डेन्जर पापी हो, एक नम्बरको जडे हो, जाँड रक्सी खाएर के गरिस्, यस्तो कुरा समस्या छैन। येशूको नाउँमा त धुरो भइजाऊ, मेरो सबै पाप क्षमा भइसकेको छ, मलाई प्रभुले उद्धार गरिसक्नु भएको छ, मलाई उहाँको राज्यमा ल्याइसक्नु भएको छ। तेरो कुरा तैँसँग लैजा, येशूको नाउँमा गेट आउट भन्नुपर्छ एकदम जोडले। बाइबलले भन्छ, याकुबले भन्छ, शैतानको विरोध गरेर त्यो भाग्नेछ। त्यो अधिकार तपाईँसँग छ, तपाईँसँग त्यो अधिकार छ। हरेकले हकार्नुपर्छ, हरेकले यो कुरा एकदमै हकार्नुपर्छ येशूको नाममा, किनभने तपाईँसँग त्यो अधिकार छ। होइन भने तपाईँसँग शैतानले पनि होमस्टे खोज्छ क्या तपाईँको जीवनमा। ठिक छ, मलाई सधैँ नराखे पनि दुई चार दिन त राख्नु त है भन्छ। भन्नुको मतलब पुरानो कुराहरू तपाईँको मनमा आउँछ, खेल्छ कि खेल्न दिनु हुँदैन। तपाईँको मन उसको स्विमिङ पुल होइन, तपाईँको मन चाहिँ येशू ख्रीष्टलाई बास दिने ठाउँ हो। येशूको नाउँमा तपाईँले इन्कार गर्नुपर्छ। एकजना भाइ हुनुहुन्थ्यो, उहाँ सेवकाईमा नहुन्थ्यो, विश्वासी हो, सेवकाईमा नहुन्जेलसम्म जिन्दगी साह्रै छाडा साह्रै छाडा प्रभुदेखि टाढा भएर हिँडिरहेको थियो। केही समस्या थिएन, दुष्ट आत्माले चलाउँदै चलाएन उसलाई, किनभने सेवकै छोडेको, सेवकै जसो तसो बुढीले धानिरहेको थियो कि, बुढीले धानिरहेको थियो, 2 नम्बर गेटमा तानिरहेको थियो। बुढो चाहिँ अत्यन्तै छाडा, बेलुका छ्याङ, राति छ्याङ, जतिखेर पनि छ्याङ खाने, जतिखेर रस्याउने, बराली नै हिँड्ने, त्यस्तो थियो। तर एक दिन बुढी प्रभुमा सुत्यो। सुतेपछि त उत्तराधिकारी त श्रीमान हो। अनि बुढी बितेपछि बुढीले पनि फेरि एकदमै जाँदा जाँदै प्रभुको आत्माले उहाँलाई भन्नुभयो, अब म प्रभुले मलाई आफ्नो घरमा लाँदै हुनुहुन्छ, अब मेरो सट्टामा तिमीले सेवकाई गर्नुपर्छ, त्यसकारण तिमीले सेवकाईलाई अगाडि बढाउनुपर्छ, तिमीले पिकअप गर्नुपर्छ, गियर हाल्नुपर्छ। म प्रभुमा सुत्यो भनेर तिमीले मण्डली छोड्नु मिल्दैन। तिमीलाई प्रभुले यो कुरा भन्नुभएको छ र सायद तिमीलाई केही दिनपछि सपना पनि दिनुहुनेछ भन्नुभएको थियो त्यो दिदीले। साँच्चै त्यो श्रीमानलाई प्रभुले सपना दिनुभयो। अब यो मण्डलीको जिम्मेवारी तेरो काँधमा हो भनेर सिधै परमेश्वरले उहाँलाई सपनामा बोल्नुभयो। त्यो भाइ एकदम गम्भीर भयो, के हो यो, म जस्तो जडियालाई, म जस्तो घुमन्तेलाई मण्डलीको जिम्मा भन्नुहुन्छ, फेरि बुढीले पनि दुई चार दिन अगाडि यस्तै भन्नुभएको थियो भनेर त्यो भाइ एकदमै अचम्म भएर टोलाएर हिँड्दा थियो।